दर्शकवृन्द नमस्कार। स्थानीय विकासमा सदाझैँ यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, विकास निर्माणका गतिविधि खोज्दै आज हामी बर्दिया जिल्लाको बबई सिँचाइ आयोजनामा पुगेका छौँ। 2045 सालमा स्थापना भएको यस आयोजनाले यो लामो अवधिसम्म आजसम्म कति प्रतिशत काम गर्न सफल भएको छ त, काममा किन ढिलाइ भइरहेको छ र यति बेला आयोजनाले के गर्दैछ भन्ने विषयमा केन्द्रित रहेर आज हामी यस आयोजनाका निर्देशक मधुकर राणासँग कुराकानी गर्दैछौँ। निर्देशकज्यू, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
निर्देशकज्यू, यो आयोजना 2045 सालमा स्थापना भएको कुराहरू आइरहेको छ होइन, यो लामो समयसम्म यो आयोजना स्थापना भएर पनि यसले काममा चाहिँ किन ढिलाइ गर्यो, यसको ऐतिहासिक पृष्ठभूमि होला नि?
यो विक्रम सम्वत 2045 सालमा सुरु भएको हो। 45-46 सालदेखि सुरु भएर अब यो अहिलेको गुरु योजना अनुसार आर्थिक वर्ष 79-80 सम्ममा सम्पन्न गर्ने चाहिँ यो गुरु योजनाको लक्ष्य छ। र यो गुरु योजनाको लागत अहिले यो चौथो पटक संशोधित लागत 18 अर्ब 96 करोड 30 लाख रहेको छ। र यो बबई सिँचाइ आयोजना चाहिँ यो जनताको यो तत्कालीन एमाले सरकारको पालामा आफ्नो गाउँ आफै बनाऊ भन्ने यो जनताको के अरे यो अभियान भनौँ न, त्यो बेलामा जनसहभागिता जुटाएर त्यो बेलामा सुरु गरिएको थियो 2045 सालमा। र अहिले आएर अब यो बर्दिया जिल्लाको 36,000 हेक्टरमा बाह्रै महिना सिँचाइ सुविधा पुर्याउने हिसाबले सुरु गरिएको हो। र अहिलेसम्ममा अब यो बबई सिँचाइ आयोजनाको बबई नदीबाट हामीले त्यहाँ हेडवर्क्स बनाएर पूर्वमा 21,000 हेक्टर, बबईको पूर्व 21,000 हेक्टर र बबईको पश्चिममा 15,000 हेक्टर गरेर जम्मा जम्मी 36,000 हेक्टरमा सिँचाइ सेवा पुर्याउने उद्देश्यका साथ अहिले यो आयोजना अगाडि बढिरहेको छ। यद्यपि अब यो अहिले हेर्दाखेरि चाहिँ निकै धेरै वर्ष लाग्यो, करिब करिब 30 वर्ष, 45 सालमा सुरु भएको, अहिले 77 लाग्यो भनेपछि करिब करिब अब 30 वर्ष नाघिसक्यो। र अब यसको अहिलेसम्मको समष्टिगत प्रगति चाहिँ 52.12% रहेको छ। र यसको अहिलेसम्मको वित्तीय प्रगति 44.77% रहेको छ। र खर्च भन्नुपर्दा अहिलेसम्म 8 अरब 48 करोड 28 लाख अहिलेसम्मको खर्च रहेको छ। र अहिलेसम्म हामीले पूर्वमा 14,500 हेक्टर जमिनमा सिँचाइ सेवा पुर्याइसकेका छौँ। र पश्चिममा 15,000 हेक्टरमध्ये 7,000 हेक्टरमा चाहिँ सिँचाइ सेवा पुर्याइसकेका छौँ। र यसरी पूर्व र पश्चिम गरेर हामीले अहिलेसम्म 21,500 हेक्टरमा सिँचाइ सेवा पुर्याइसकेका छौँ। र अब अहिले बनिराखेको जुन भेरी बबई डाइभर्सनको जुन सन्दर्भ कुराहरू उठिराखेको छ, त्यो भेरी बबई डाइभर्सन अन्तर्गत चाहिँ त्यो योजना अब करिब 3-4 वर्षपछि सम्पन्न भएपछि भेरी नदीको पानी 40,000 लिटर प्रति सेकेन्ड बबई नदीमा खसालेर अनि यही बारा र के अरे यो बर्दिया र बाँके जिल्लाको के अरे सिञ्चित क्षेत्र बाह्रै महिना हामीले चाहिँ यो सिँचाइ सुविधा पुर्याउने हिसाबले बर्दियामा 51,000 हेक्टर र बाँकेमा चाहिँ 9,000, यो चाहिँ राजमार्गको उत्तरपट्टि बाँकेको 9,000, बर्दियाको 6,000 गरेर 15,000 हेक्टर थप हुन्छ। र अनि त्यसपूर्व पहिलाकै चाहिँ 36,000 हेक्टर र जोडेर 51,000 हेक्टरमा चाहिँ यो भेरी बबैको पानी झरेपछि चाहिँ 51 हेक्टर जमिनमा चाहिँ सिँचाइ सेवा पुर्याउने हाम्रो यो लक्ष्य छ।
80-81
80-81मा भेरी बबैको त्यसको चाहिँ छुट्टै गुरु योजना छ। अब अहिले आज सुनिहाल्नुभयो होइन, यो कम्पनी उसमा जाने भनेर, र त्यसको त 33 अर्ब चान्चुन छ त्यसको गुरु योजनाको लागत। हाम्रो चाहिँ 18 अर्ब 96 करोड कति 30 लाख हो। र यसमा चाहिँ अब अहिले हामीले बबै पूर्वमा हाम्रो मूल नहर 34 किलोमिटर बनिसकेको छ, 34 किलोमिटर। अनि बबै पश्चिममा हाम्रो मूल नहर 20 किलोमिटर ए 24 किलोमिटर बनिसकेको छ।
पूर्वमा 34 किलोमिटर, पश्चिममा 24 किलोमिटर,
हजुर, 24 किलोमिटर। र
अब बन्न बाँकी चाहिँ कति छ?
पश्चिममा बन्न बाँकी अझै 43 किलोमिटर भनेपछि 16 19 किलोमिटर अझै बन्न बाँकी छ।
पूर्वमा, पश्चिममा 19 किलोमिटर बाँकी, पूर्वमा
24 बनिसक्यो, 24 16 पश्चिममा। हजुर, पूर्वमा त यति नै हो, 34 नै हो।
सम्पन्न भइसक्यो। निर्देशकज्यू, यो हामीसँग बबै सिँचाइ आयोजनाले बनाएको यो पुरानो संरचना छ। यही सन्दर्भमा भेरी बबै डाइभर्सनको कुरा पनि आइरहेछ, होइन त? भेरीको पानी बबैमा खसालेर बबैबाट यही बबै सिँचाइ आयोजनाको पुरानो संरचनाबाट सिँचाइ गर्ने योजना छ। यसरी हेऱ्यौँ भने हामीले यो पुरानो संरचनाले यो अवस्थामा काम गर्छ त?
त्यो हो, तर अहिले हामीले आकलन गरे अनुसार हामीले यो डिसिल्टिङ गरेर झारपातहरू हाम्रो जो जुन के अरे उम्रन्छन् अनि जुन के अरे बालुवाहरू माटोहरू जुन नहरमा जम्मा हुन्छ त्यो हामीले 12 महिना लगातार नियमित रूपमा सफा गऱ्यौँ भने हामीले चाहिँ भेरीको पानी ल्याएपछि पनि हाम्रो 51,000 हेक्टर अथवा पहिलाको सुरुको 36,000 हेक्टर जमिनमा हामीले 12 महिना सिँचाइ सुविधा पुर्याउने हिसाबले हामीले पानी सञ्चालन गर्न सक्छौँ।
भने सिँचाइको अर्को नयाँ कुनै संरचना बनाउनु पर्ने आवश्यकता छैन।
अहिले बनाउनु पर्दैन, अहिलेकैबाट पनि हामीले सञ्चालन गर्न सक्छौँ। केही रिमोडेलिङ गर्नुपर्ने आवश्यकता पर्न सक्छ ठाउँ ठाउँमा, नत्र भने अहिलेकै क्यापेसिटीबाट पनि हामीले सञ्चालन गर्न सक्छौँ।
यो पछिल्लो समय लकडाउनले विकास निर्माणका थुप्रै क्षेत्रहरू प्रभावित भए। हामी कहाँ पनि सिँचाइको क्षेत्रमा हुने विकास निर्माणका योजनाहरूलाई चाहिँ यो लकडाउनको अवस्थाले चाहिँ कतिको प्रभाव पार्यो?
धेरै अवरोध गर्यो यो कोभिड-19को कारण। जुन बेलामा हाम्रो यो विकास निर्माणको गति एकदमै तीव्र गतिमा जब हाम्रो बढिराखेको थियो, अचानक यो कोभिड-19को कारणले नेपाल सरकारले जुन लकडाउनको घोषणा गर्यो, घोषणा गरेको भोलिपल्टदेखि नै हाम्रो तीव्र गतिमा बढिराखेको हाम्रो जुन निर्माण कार्यको जुन हाम्रो ऊ थियो, गति थियो, एक्कासी आएर त्यो के अरे ब्रेकडाउन भएर त्यो जिरोमा झऱ्यो, शून्य प्राय भयो र लकडाउनभरि नै यो शून्य प्राय नै रह्यो। र हामीले अब निर्माण व्यवसायले, हामीले आयोजनाका प्राविधिकहरूले काम गराउन खोज्दाखेरि पनि प्रहरी प्रशासनले काम गर्न दिएनन् र स्थानीय जनताहरूबाट पनि कहीँ कतै अब विरोध भए, यो अब किनकि यो जनस्वास्थ्यको कुरा भयो, त्यस कारणले अनि प्रगति चाहिँ न्यून प्राय रह्यो। र त्यो भए तापनि हाम्रो प्रगति चाहिँ यो वार्षिक प्रगति चाहिँ 61%, भौतिक प्रगति 61% रहेको छ र वार्षिक हाम्रो वित्तीय प्रगति चाहिँ 60.11% रहेको छ हाम्रो यो चालु आर्थिक वर्षको।
यो चालु आर्थिक वर्षको भन्दा नि अब गएको आर्थिक वर्षको
76-77को गएको आर्थिक वर्षको।
कति थियो हामी कहाँ बजेट?
हामी कहाँ बजेट 1 अरब 38 करोड 96 लाख 42 हजार थियो। 1 अरब 38 करोड 96 लाख 42 हजार थियो। त्यसमध्ये हाम्रो 83 करोड 52 लाख 73 हजार खर्च भयो।
निर्देशकज्यू, हामीसँग बर्दिया राष्ट्रिय निकुञ्ज छ। त्यही निकुञ्जको काखैबाट हाम्रा सिँचाइका संरचनाहरू बनेका छन्। ती सिँचाइका संरचनामा वन्यजन्तुको क्षति हुने गरेको कुराहरू आइरहेछ, त्यतातर्फ यहाँको ध्यान केन्द्रित भएको छैन?
हजुर, त्यो हामीले निकुञ्जको कर्मचारीहरूसँग हामी हातेमालो गरेर समन्वय गरेर हामी काम गरिरहेका छौँ। यी वन्यजन्तुहरू नहरमा पर्छन्, पर्नबाट रोक्नको लागि, वन्यजन्तुको के अरे मृत्यु हुनबाट बचाउनको लागि चाहिँ हामीले अहिले नहरको हामीले यो के अरे टुनी खोलादेखि हामीले बुढी खोलासम्म यो छेकाबार काँडे तारको फेन्सिङको लागि हामीले नहरको दुवैपट्टि किनारमा काँडे तारको हामीले टेन्डर गरिसकेका छौँ र सम्झौता पनि भइसकेको छ। अब कार्यादेश दिइसकेका छौँ र अब निर्माण काम पनि अब छिटै सुरु हुँदैछ।
यो आयोजना सञ्चालन भएको लामो समय भइसक्यो, आयोजनाको निश्चित समय हुन्छ होला नि त। यो आयोजना सञ्चालन गर्दाखेरि यहाँले कुनै चुनौती देख्नु भएको छ कि?
चुनौती धेरै छन्। अब जस्तो कि यो बबई सिँचाइ आयोजना मात्रै त्यस्तो आयोजना होला जहाँ कि 12 महिनामा जम्मा 5 महिना मात्रै यो निर्माण काम गर्ने समय मिल्छ, किनकि 7 महिना नहरमा पानी छोड्नुपर्ने हुन्छ। हाम्रो यो काम गर्ने सिजन यहाँ बबई सिँचाइ आयोजनामा अहिलेसम्म निर्माण काम निर्माण व्यवसायले गर्ने भनेको माघ महिनाको 15 गतेदेखि जेठको 15 गते अथवा 20 गतेसम्म, किनकि पुस महिनासम्म नहरमा पानी दिनै पर्ने हुन्छ। जनताहरूले मान्दैनन्, किसानहरूले पानी बन्द गर्न मान्दैनन्। अनि उता फेरि यता अब जेठ महिना लागेपछि फेरि जेठको 15-20 गतेदेखि फेरि धानको बिउ राख्नलाई अनि अब ढिलो हुन्छ भनेर हामीले जेठको 15-20 गतेदेखि फेरि नहरमा पूर्ण क्षमतामा पानी सञ्चालन गर्नुपर्ने हुन्छ र पानी सञ्चालन भएको अवधिमा नहरमा कुनै पनि किसिमको निर्माण काम हामीले गर्न सक्दैनौँ। त्यो कारणले पनि यो निर्माण कामको के अरे निर्माण काम गर्ने यो समय चाहिँ यो बबई सिँचाइ आयोजनामा चाहिँ एकदमै के अरे सीमित मात्रामा उपलब्ध भएको कारणले चाहिँ यो विगतमा पनि अब बजेट खर्च हुन नसकेको कारण एउटा त्यो पनि हो।
पछिल्लो सङ्घीय संरचना अनुसार हामी कहाँ स्थानीय स्तरका सरकारहरू पनि छन् होइन? हाम्रो काम हेऱ्यौँ भने स्थानीय तहका सरकार प्रमुखहरूले चाहिँ यो सिँचाइको काम चाहिँ ढिला भयो भन्ने कुराहरू गर्नुहुन्छ नि।
त्यस्तो ढिला सुस्ती त होइन, पहिला अब के भयो त्यो त मलाई थाहा छैन। अहिले हाम्रो यो कार्यकालमा अहिले वर्तमान सरकार को के अरे उसमा आएपछि अहिले हाम्रो वर्तमान मन्त्रीज्यूको उसमा नेतृत्वमा अहिले हामीले एउटा लक्ष्य तोकिएको हुन्छ। त्यो लक्ष्य अनुसार हामीले पुरा गर्नलाई हाम्रो एउटा टिम छ। अब इन्जिनियरहरू छन् होइन, अनि डिईहरू छन्, अब त्यो अनि सब इन्जिनियरहरू छन्, अनि आयोजना निर्देशक हुन्छ, अनि हामी सबै मिलेर सुपरभाइजरहरू हाम्रो टिम हुन्छ। हामीले जुन लक्ष्य तोकिएको हुन्छ, वार्षिक लक्ष्य तोकिएको हुन्छ, त्यो लक्ष्य पुरा गर्नलाई 100% नभए पनि हामीले 90% भन्दा माथि नै प्रगति हासिल गर्ने हाम्रो लक्ष्य साथ हामी अगाडि बढिरहेका थियौँ। तर दुर्भाग्यवश यो कोरोनाको कारणले चाहिँ हाम्रो यो प्रगति चाहिँ ह्याम्पर हुन गएको हो, नत्र भने हामीले 90% भन्दा माथि नै प्रगति हासिल गर्ने थियौँ।
निर्देशकज्यू, यो आयोजनाको समयावधि 79-80सम्म तोकिएको छ होइन? अब यो समय पनि नजिकै छ। यो समयमा यो आयोजनाले आफ्नो निर्माणका कामहरू सक्ला त?
सकिँदैन। अब बजेटको हिसाबले, लागतको हिसाबले हाम्रो झन्डै 19 अर्ब छ र खर्चको हिसाबले अहिलेसम्म हाम्रो 8 अरब 48 करोडमा मैले अघि भनिसकेँ, 8 अरब 48 करोड भनेको झन्डै झन्डै 50% पनि खर्च भएको छैन। र त्यो हिसाबले पनि र अब अहिले अब हामीले यो के छ भने अब हाम्रो कमान एरिया डेभलपमेन्टको काम बाँकी नै छ। अहिले त हामीले मूल नहर बल्ल बल्ल सक्यौँ हामीले। अब शाखा नहरहरू हाम्रो करिब करिब 313 किलोमिटर जति हामीले शाखा नहरहरू हामीले विस्तार गर्नु छ, बनाउनु छ। त्यसमध्ये अहिले हामीले जम्मा 200 चान्चुन 222 किलोमिटर जति मात्रै अहिले हामीले निर्माण गरिसकेका छौँ। त्यस कारणले पनि अब यो कमान एरिया डेभलपमेन्टको काम सिँगै बाँकी नै छ। अहिलेसम्म हामीले करिब 330 किलोमिटर जतिमा 330 हेक्टर जतिमा मात्रै कमान एरिया डेभलपमेन्टको काम सकेका छौँ र बाँकी त अब 36,000 हेक्टरमा बाँकी छँदैछ अरू। र यो कमान एरियाको डेभलपमेन्टको काम र अब शाखा नहर विस्तार र हामीले यो के अरे उपशाखा प्रशाखाहरूको विस्तार गर्न बाँकी नै छ।
तपाईँ निर्देशक भएर बबई सिँचाइ आयोजनाको कारोबार सम्हालिरहँदा यहाँ सिँचाइसँग जोडिएका आम उपभोक्तालाई चाहिँ यहाँ के भन्नुहुन्छ?
अब यस्तो छ, अब हाम्रो पूर्वी मूल नहर उपभोक्ता समिति छ, त्यस्तै पश्चिममा पनि पश्चिमी मूल नहर उपभोक्ता समिति छन्। त्यस्तै पश्चिममा चाहिँ बरगदा, जम्ती, नेउलापुर उपभोक्ता समिति भनेर त्यहाँ अर्को समिति पनि छ। र उहाँहरू सबैको अब माग यति धेरै छ अब कि अब हाम्रो मेन पावरले, हाम्रो जनशक्तिले र हाम्रो भनौँ न एउटा विनियोजित बजेट, एउटा निश्चित बजेट सरकारले छुट्याएको हुन्छ र त्यो बजेटको परिधिभित्र रहेर अब हाम्रो जनशक्तिले पनि नभ्याउने र अनि हाम्रो यो बजेटको सिलिङले जुन बजेट सीमा हुन्छ त्यसले पनि नभ्याउने हिसाबले हामीले फेरि वर्षभरिमा हामीले बजेट जुन विनियोजित बजेट हुन्छ त्यो भित्र रहेर हामीले खर्च गर्नुपर्ने हुन्छ, त्योभन्दा बढी हामीले खर्च गर्न मिल्दैन र त्यस्तै हामीले त्योभन्दा बढी हामीले अब प्रोक्योरमेन्ट गर्न पनि मिल्दैन। त्यसैले चाहिँ अब जनताका अब गर्नुपर्ने कामहरू धेरै छन्, तर के भने अब हाम्रो जनशक्ति र अब हाम्रो बजेट को हिसाबले पनि अब हामी काम गरिरहेछौँ र अब गर्दै जानेछौँ भन्ने अब यही हो। अब किसानहरूलाई अब धैर्य गर्नुहोस्, बिस्तारै हामी यो के अरे लक्ष्यमा पुग्नेछौँ भन्ने के अरे जानकारी गराउन चाहन्छु।
अब सिँचाइलाई छोडेर अर्को विषयवस्तुमा प्रवेश गरौँ। यहाँले सिँचाइका संरचना निर्माण सँगसँगै नदीको व्यवस्थापन गर्ने काम पनि गर्नुहुन्छ होइन? नदी व्यवस्थापनको कार्य चाहिँ कहाँ पुगेको छ?
अहिले नदी व्यवस्थापन भन्नाले मुख्यतः हाम्रो यो बबई सिँचाइ आयोजना के अरे बबई नदी हो। बबई नदीको पनि के छ भने अहिले अब बबई नदीको हामीले दायाँ किनारतर्फ चाहिँ हाम्रो बनेको संरचनाहरूलाई बचाउट गर्नलाई मात्रै हामीले तटबन्धको काम गर्छौँ बबईको दायाँ किनार। र बबईको बायाँ किनारमा चाहिँ अहिलेसम्म हामीले करिब करिब 21 किलोमिटर हामीले तटबन्ध गरिसकेका छौँ र गर्नुपर्ने चाहिँ करिब करिब 32-33 किलोमिटर बबईमा तटबन्ध गर्नुपर्ने छ बबईको किनार बायाँ किनारमा। र बबईको अरू जुन दक्षिणतिरको भेग छ जुन दायाँ किनार, त्यसको तटबन्ध गर्नको लागि बचाउट गर्नको लागि चाहिँ बबई भादा औरही नामको नदी व्यवस्थापन आयोजना छुट्टै स्थापना भएको छ, जसको अफिस चाहिँ गुलरियामै अवस्थित छ र त्यो अफिसले हेर्ने गरेको छ।
निर्देशकज्यू, यहाँले व्यस्त समय हामीलाई दिनुभयो, यहाँलाई समयका लागि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
दर्शकवृन्द, बबई सिँचाइ आयोजनाका विषयमा केही बेर हामीले यस आयोजनाका निर्देशकसँग केही बेर कुराकानी गऱ्यौँ। अब हाम्रा माझ कुराकानी गर्नकै लागि यस बबई सिँचाइ आयोजनाका सूचना अधिकारी एवं सिडी रामकृष्ण घोरासैनी हुनुहुन्छ। उहाँलाई म कार्यक्रममा हार्दिक स्वागत गर्छु। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
Thank you very much.
Babai सिँचाइ आयोजनाले एकातर्फ नहर निर्माणको काम पनि गरिरहेछ भने सँगसँगै उपभोक्तालाई, आम किसानलाई सिँचाइको सुविधा पनि उपलब्ध गराइरहेछ। यी दुईटा कामलाई चाहिँ यस आयोजनाले कसरी सँगसँगै अगाडि बढायो होला?
अनि यसमा के यस्तो छ, कस्तो छ भने उनीहरूले डिमान्ड गर्छन् हैन, अब उपभोक्ता समितिको अन डिमान्डमा हामीले चाहिँ निर्माण काम चाहिँ अगाडि बढाउँछौँ। र कस्तो भने यो अहिले साउन जेठ 15 देखि लिएर के अरे माघ 15 सम्म चाहिँ नहरमा पानी सञ्चालन भइरहन्छ। 7 महिना चाहिँ नहरमा पानी सञ्चालन गर्ने। त्यसपछि हामी चाहिँ के गर्छौँ भने सूचना जारी गर्छौँ, अब यो मितिदेखि नहर बन्द भयो, अब हामी पानी छोड्दैनौँ, गाउँमा पानी लाउने लगाइसक्नुहोस्, अब त्यहाँदेखि हामी पानी छोड्दैनौँ भनेर हामीले सूचना जारी गर्छौँ। सूचना जारी गरिसकेपछि उहाँहरूलाई त्यो थाहा हुन्छ। त्यसपछि हामी के अरे माघको 15 पछिदेखि लिएर जेठको तेस्रो हप्तासम्म मात्रै निर्माणको कामलाई त्यही बेला चाहिँ प्लान गरेर त्यही बेलामा हाम्रो प्लानिङ नै त्यही हुन्छ, निर्माणको काम गर्ने माघ 15 देखि जेठको लास्ट अन्तिम विकसम्म प्लान गरेर प्लान बेमा काम गर्छौँ। ठेकदारहरूलाई हामीले निर्माण व्यवसायीलाई त्यही अनुसारको सूचना जारी गर्छौँ, त्यसै अनुसार मात्रै काम हुन्छ। त्यो पिरियडमा हामी पानी छोड्दैनौँ, त्यो पिरियडमा चाहिँ निर्माण काम हुन्छ।
दुईटा काम
सँगसँगै भयो। ब्युटी नै यही छ, 7 महिना चाहिँ पानी छोड्ने र 5 महिना चाहिँ निर्माण काम गर्ने ले गर्दाखेरि केही कामहरू चाहिँ अलि ल्यागिङ भयो। यो वर्ष त अब त्यसको डाइरेक्ट असर पऱ्यो, कोभिडले ट्याक्कै समस्या पारिदिइहाल्यो। जुन द्रुत गतिमा काम हुने बेलामा त्यही बेलामा चाहिँ समस्या भएर हामीले त्यो अनुसारको काम चाहिँ अगाडि बढाउन सकेनौँ।
2045 सालमा स्थापना भएको यो आयोजना हैन, यति लामो समय भइसक्यो, यो समयसम्म पनि जम्मा 50% मात्रै काम सकिया छ भन्ने कुराहरू आइरहेछ हैन, किन ढिलासुस्ती भयो होला?
अब यही त समस्या छ। हामी अब वर्षमा तपाईँको 5 महिनाभन्दा कामै गर्न सक्नुहुन्न। जस्तै यो वर्ष चाहिँ कस्तो थियो भने यो वर्ष चाहिँ हामीले के टार्गेट गरेका थियौँ, गत वर्षका क्रोनिक ठेक्काहरू जो चाहिँ यो वर्ष नभएका कामहरू चाहिँ म्याद थप भएपछि सबैको काम द्रुत गतिमा भइरहेको थियो। जब यो लकडाउन भइहाल्यो त्यो बेला चाहिँ पुरै ठप भइहाल्यो। भनौँ भने अब यो वर्ष हुने काम चाहिँ अर्को वर्ष जान्छ, अर्को वर्ष हुने अर्को काम चाहिँ यस्तो चाहिँ खापिँदै जाँदाखेरि समस्या सिर्जना हुन्छ क्या। त्यो हो समस्या चाहिँ, मेन चाहिँ त्यो।
यो मुख्य नहर निर्माणमा मात्रै केन्द्रित भयो आयोजना, हैन, सहायक नहरहरू बनाउने काममा चाहिँ छिरिया छैन भन्ने कुराहरू पनि आइरहेको छ, सत्य हो यो?
अनि यो चाहिँ कुरा एकदम सत्य हो, किनभने मेन त पहिले त मुख्य नहरहरू बनाउनु पर्यो, अनि भित्री नहर बनाउने काममा चाहिँ अब त्यो भित्री नहर बनाउँदाखेरि चाहिँ के भयो भने त्यसलाई प्लान गरेर लाँदाखेरि चाहिँ अनि भित्री नहर चाहिँ किसानहरूले खेती पनि गर्ने, यता पनि गर्ने, अनि पानी पनि सञ्चालन हुने गर्दाखेरि भित्री नहर चाहिँ कम मात्रामा निर्माण भयो। तर त्यसमा चाहिँ हाम्रो फोकस चाहिँ अहिले चाहिँ हाम्रो धेरै संरचनाहरू मुख्य नहरका र शाखा नहरहरू धेरै डेभलप भइसकेपछि अब हामी चाहिँ भित्री नहरहरू चाहिँ खेती स्तरका संरचनामा हामी अब चाहिँ विस्तार गरिरहेछौँ, त्यही अनुसारको कामहरू अगाडि बढेका छौँ।
बबई सिँचाइ आयोजनाले आफ्नो मास्टर प्लान अनुसार काम त गरिरहेछ सिँचाइसँग सम्बन्धित रहेर। यही सन्दर्भमा पछिल्लो समय चाहिँ भेरी बबई डाइभर्सन भन्ने योजना थपिया छ, त्यहाँबाट आएको पानी चाहिँ यही सिँचाइबाट सिँचाइ गर्ने कुरा छ। यसले चाहिँ कतिको प्रभाव पार्छ बबई सिँचाइ आयोजनालाई?
नै जनताहरू चाहिँ एकदम हर्षित छन्, किनभने सुक्खा टाइममा चाहिँ उनीहरूले पर्याप्त मात्रामा पानी नपाएको अवस्था पर्छ। त्यो पानी कम हुने बेला पनि चाहिँ त्यो भेरी डाइभर्सनको पानीले एकदमै काम गर्छ। तर अहिलेको टाइममा त त्यो पानी आउनु र नआउनु कुनै अर्थ छैन। यो सिजनमा चाहिँ त्यो सुक्खा सिजनमा त त्यसले एकदम जनता खुसी छन्। तर उनीहरूले के सोचेछन् भने अब भेरी डाइभर्सनको पानी आएपछि हामीले चाहिँ विस्तार भएको नहरमा सबैतिर हामीले पानी पाउँछन् भन्ने त्यस्तो उनीहरूले चाहिँ आकाङ्क्षा साथ त्यो उनीहरूको चाहिँ त्यस्तो आकाङ्क्षा चाहिँ छ।
होइन, हाम्रो पुरानो साबिकको संरचनाको कुरा पनि जोडिन्छ नि।
त्यो त खासै त्यसलाई अन्तर पर्दैन, किनभने अहिले हामीले चाहिँ हाम्रो डिजाइन चाहिँ कस्तो भने सेफ डिजाइन गरेर हामीले सिँचाइको संरचनाहरू बनाएका हुन्छौँ। त्यसले गर्दाखेरि अब हाई फ्लड आउने बेलामा पनि हाम्रो संरचनाहरूले थेग्ने हिसाबको हाम्रो संरचना छन्। त्यो चाहिँ त्यो लिस्ट फ्लो भएको बेला त्यो पानी आउँदा खासै कुनै कुनै ठाउँमा चाहिँ केही सुधारहरू गर्नुपर्छ, तर त्यसले त्यस्तो धेरै तात्विक अर्थ चाहिँ छैन, लाग्दैन, पर्दैन।
यहाँहरूले सिँचाइका संरचना त अझै पनि बनाउँदै हुनुहुन्छ, 50% काम त गर्नु नै बाँकी छ होइन। यो सन्दर्भलाई हामीले हेऱ्यौँ भने सिँचाइको संरचना निर्माण गर्ने सन्दर्भमा यहाँले चाहिँ क्षेत्र छनौट चाहिँ कसरी गर्नुहुन्छ?
क्षेत्र छनौट कस्तो भने नहर निर्माणमा अब किसानले अब अहिले चाहिँ किसानले चाहिँ हामीलाई यो ठाउँमा चाहिँ यो संरचना बनाइदिनु पर्यो भनेर उपभोक्ता समिति मार्फत हाम्रो कार्यालयमा डिमान्ड आउँछ। त्यो डिमान्डको आधारमा हामी फिल्ड सर्वे गर्छौँ। त्यो कतिको जायज हो, ठिक हो कि होइन, उपभोक्ताले मागेको संरचना त्यहाँ उपयुक्त छ कि छैन, त्यो संरचना बनाउँदाखेरि चाहिँ त्यसको चाहिँ कति कस्ट लाग्छ त्यो हामीले आकलन गरेपछि सर्वे गरेर हामी डिजाइन गर्छौँ। अनि मात्रै उपभोक्ताको समझदारीमा उनीहरूको अन डिमान्डको बेसमा मात्रै हामीले टेन्डर आह्वान गर्छौँ।
समय दिनुभयो सरलाई, समयका लागि धेरै धेरै धन्यवाद।
हस्, thank you very much. हस्।
दर्शकवृन्द, स्थानीय विकासको यो अङ्कमा आज हामीले बहुचर्चित जनचासोको विषय बबई सिँचाइ आयोजनाले कसरी काम गरिरहेको छ भन्ने विषयमा केन्द्रित रहेर यहाँहरूमाझ उपस्थित भयौँ। पुनः अर्को साता फरक विषयवस्तुका साथ यहाँहरूमाझ उपस्थित हुने नै छौँ। आजको यो अङ्कबाट बिदा लिन चाहन्छौँ। नेपाल टेलिभिजन कोहलपुर हेर्दै गर्नुहोला। नमस्कार।